येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनमा जानेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। तपाईँको वचनद्वारा आज हामीलाई बुझ्नलाई, सुन्नलाई र सहायता गर्नुहोस् र तपाईँ महान हुनुहुन्छ भन्ने कुरालाई हामी जान्दछौँ। येशू प्रभुको नाम, आमेन। कलस्सीको पुस्तक 1 अध्यायको हामी 15 देखि हामी हेर्नेछौँ। यसो लेखेको छ, अनि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने विषयलाई आजको बिहानीमा बाइबलबाट हामी सुन्नेछौँ र यसलाई मनन गर्नेछौँ। हाम्रो प्रभु येशू ख्रीष्ट सर्वश्रेष्ठ हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। है, बाइबलले के भन्छ हेरौँ यहाँ। कलस्सीको पुस्तकमा पावलले भन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, हैन, परमेश्वरको अदृश्य रूप, उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होऊन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। ख्रीष्टको सर्वश्रेष्ठता के हो भन्ने कुरा हामी यहाँ पाउँदछौँ है। अदृश्य परमेश्वरको उहाँ प्रतिरूप हुनुहुन्छ। सृष्टिका सबैभन्दा ज्येष्ठ पनि उहाँ नै हुनुहुन्छ। उहाँमा सबै थोक सृष्टि भएका थिए। स्वर्गमा, पृथ्वीमा भएको सबै दृश्य अदृश्य सिंहासन, अधिकारहरू, सबै कुराहरू उहाँद्वारा र उहाँको निम्ति नै सृष्टि गरेका हुन्। जति पनि सृष्टिमा हामी कुरा देख्छौँ, सबै कुराको निम्ति हामी परमेश्वरलाई नै धन्यवाद दिँदछौँ, किनभने सबै कुराको प्रशंसा, आदर र भक्तिका योग्य चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ भने मरेकाबाट जीवित हुनेमा पनि उहाँ ज्येष्ठ हुनुहुन्छ है। अनि यो वचन अति अद्भुत छ, अनि यसलाई हामी पढौँ अनि मनन गरौँ अनि कति अद्भुत कुराहरू हाम्रो प्रभु येशू ख्रीष्टमा रहेको कुरा हामी पाउँदछौँ। यसलाई हामी जब मनन गर्छौँ अनि जब हामी सोच्छौँ अनि यसलाई हामी गुन्छौँ अनि धेरै ठुला अद्भुत र अचम्मका कुराहरू हामी यसबाट बुझ्न सक्छौँ है। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट सर्वश्रेष्ठ, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, सार्वभौम परमेश्वर हुनुहुन्छ र सबै कुराबाट उहाँलाई नै महिमा भएको होस्। आमेन। जय मसीह।